भएको कारणले गर्दा चाहिँ अब लोकसेवा आयोगको कुरा अध्ययन गर्दै जाँदाखेरि अघि मैले भनेको पाठ्यक्रम बुझ्ने, पाठ्यक्रम बुझ्नेदेखि तपाईँले चाहिँ त्यसलाई चाहिँ नवीनतम विषयवस्तु सान्दर्भिक नोट बनाउनेदेखि लिएर नोटलाई रिकल गर्ने, संक्षिप्त नोट बनाउने, संक्षिप्त नोट बनाइसकेपछि थर्ड स्टेजमा रिकल गर्ने, रिकल गरिरहने, रिपिटेसन गरिरहने। र यही स्टेजमा तपाईँहरूलाई मैले अघि भने जस्तै चाहिँ रिग्रेसन फिलिङ्स, गाह्रो जस्तो, कस्तो कस्तो, म यो सक्दिनँ क्या हो, मैले बेकार तयारी गरेको छु भन्ने फिलिङ्स आउँछ। र यही लेभलमा अब तपाईँले चाहिँ निरन्तरता दिने, निरन्तर अभ्यास गरिरहने, निरन्तर इक्जाम एटेम्प्ट गरिरहने, अर्थात् चाहिँ विभिन्न लोकसेवा आयोगले सोध्ने विभिन्न तयारी कक्षाहरूमा सहभागी हुने र सहभागी भइसकेपछि ती तयारी कक्षाहरूमा अर्थात् चाहिँ विभिन्न अभ्यासगत कक्षाहरूलाई चाहिँ बढी रिकल गर्ने, रिपिटेसन गर्ने, अर्थात् प्रिन्ट गर्ने, अभ्यास गर्ने बढी चाहिँ तपाईँले चाहिँ अभ्यस्त हुनुपर्ने हुन्छ। र यहाँ थोरै जीके प्लस रिटन भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अहिले यो रिटन पेपरमा तपाईँले लेख्नु नै पर्छ है, अर्थात् यसमा चाहिँ अभ्यास गर्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ। तपाईँले रिटन पेपरको अभ्यास गर्नुभन्दा अर्को विकल्प चाहिँ छैन। तपाईँले जीकेमा घोक्दा भयो, तर कहिलेकाहीँ यो रिटन पेपरमा घोकिसकेपछि पनि तपाईँले घोकेको सबै कुराहरू रिटर्नमा व्यक्त गर्न चाहिँ सकिँदैन। र व्यक्त गर्ने कुरा चाहिँ तपाईँले अभ्यास त कसरी फर्मेट बनाउने, कसरी स्टार्टिङ गर्ने, कुनै विषयवस्तु कसरी चाहिँ मेन बडी लेख्ने, कसरी कन्क्लुजन लेख्ने भन्ने कुराहरू तपाईँले जति लेख्दै लेख्दै जानुभयो त्यति चाहिँ क्वेसनमा निखारता आउँदै आउँदै जान्छ। र यो विषयवस्तुले अर्थ चाहिँ रिटन पेपर पनि सँगसँगै चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। अब अहिले एमसिक्यू मात्रैले पास भइँदैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो रिटन पेपरको लागि तपाईँले बढी भनेको अभ्यास गर्ने, अर्थात् चाहिँ धेरै प्र्याक्टिस गर्ने र प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि तपाईँहरूलाई अलिकति यो विषयवस्तुहरूले के गर्छ अर्थात् सपोर्टिभ पुग्छ। अर्थात् चाहिँ रिटन पेपरको सबैभन्दा राम्रो टुल्स भनेको नोट बनाउने र लेख्ने, अर्थात् चाहिँ लोकसेवा आयोगले विगतमा सोधेका क्वेसनहरूलाई आधार बनाउने र ती सोधेकै क्वेसन पनि तपाईँले रिपिट टु रिपिट रिकल गर्ने, अर्थात् चाहिँ लेख्ने, लेख्दै फाल्दै गर्ने, अर्थात् लेखेर सम्बन्धित विषय विज्ञहरूलाई चेक गराउने, अर्थात् चाहिँ त्यो अभ्यस्त रहनुभयो भने तपाईँहरूको स्किल चाहिँ अर्थात् चाहिँ डेभलप चाहिँ हुन्छ।